बताएँ कि 1638मा जन्म भएको श्री देवचन्द्रजी महाराजले 1687, 1678मा यानि कि 40 वर्षको अथक प्रयासमा उहाँले परमात्माको दर्शन पाउनुभयो। अनि दर्शन मात्रै पाउनु भएन कि तिमी दिव्य धामबाट आएको आत्मा, मेरा अनन्त आत्माहरू जो तीन प्रकारको सृष्टिको ज्ञान दिनुभयो कि जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि, अर्थात् विषयी, मुमुक्षु र मुक्त आत्मा। हैन, आत्मा पनि तीन प्रकारका छन् अरे। हामीले आत्मा भन्छौँ नि, आत्मा भनेरै मात्रै पुग्दैन है। आत्मा तीन प्रकारका, कस्ता? एउटा जीव आत्मा। जीव आत्मा भनेको संसारकै लागि। हामीले धान रोप्यौँ, धानमा झार आउँथ्यो कि आउँदैन थियो? अहिले त अब त धान भन्दा पनि अप्ठ्यारो हुने भयो, धान रोप्ने ठाउँमा पो भन्ने। बोलो कृष्ण कन्हैयालाल की। धान रोपेका ठाउँमा तपाईँ धान गोड्न जानुभएको छ नि, त्यसले गोड्ने बेला भयो, अनि त्यो झार पनि सँगै रोप्नु भएको थियो।
पछि आएका हुन्।
त्यो झार चाहिँ झारको हो नि त, यो संसार चाहिँ। त्यो धान चाहिँ आगन्तुक हो कि। मकै रोपेका ठाउँमा झार उम्रिन्छ नि, त्यो झार चाहिँ यहीँको हो, तर मकै चाहिँ के रहेछ? आगन्तुक रहेछ। हो, त्यस्तै त्यो झारलाई जसरी रोप्नु पर्दैन, आफै आउँछ, मर्छ, फेरि उत्पत्ति हुन्छ। अव्यक्त व्यक्त सर्वा प्रभत्या हरागमे रात्रागमे प्रलीयन्ते तत्रैव व्यक्त संज्ञके। फेरि त्यो बर्खामा उम्रिन्छ, हिउँदमा बीज बनेर बस्दछ, फेरि प्रस्तुत हुन्छ। त्यो चाहिँ संसारको गुण रहेछ। तर त्यसमा हामीले अन्नबाली कहाँबाट ल्यायौँ? बाहिरबाट ल्याएर लगायौँ भने जस्तो हो। यो जगतकै लागि बनिएको चाहिँ के भनिन्छ उसलाई? जीवात्मा अर्थात् जीव सृष्टि भनिन्छ। जसको लक्ष्य के हो? खानु पिउनु, बच्चा जन्माउनु, सन्तान जन्माउनु, यही मस्ती गर्नु, यही जानु, यही सक्यो। उसले उठ्न सक्दैन, जन्मिनु र मर्नु यतिमा सीमित भयो। तर ईश्वरी भनेको अर्थात् मुमुक्षु भनेको के हो? मुक्त हुने। नानी त्यहाँ के बोल्दो रहेछ नि त्यहाँ बसेर, ऊ छक्क परिसक्यो। हेर्नु न, यो चासो हो क्या, ऊ यहाँ चाहिँ के बोल्दैछ भन्दै थियो उसले, एकदम बडो चासो। बोलो कृष्ण कन्हैयालाल की। हेर्नुहोस् है, मुमुक्षु भनेको अरे मर्नु पर्दो रहेछ, के रहेछ यो संसार, भोलिका लागि केही गर्नुपर्छ, दान धर्म हामीले गर्नुपर्छ र भोलिलाई राख्नुपर्दछ भन्ने भाव के? मुमुक्षु, मुक्त हुन चाहने। तर त्योभन्दा पनि माथिल्लो दर्जा के छ आत्माको भन्दा मुक्त आत्मा। सुन्दै हुनुहुन्छ? मुक्त आत्मा भनेको के हो भन्दा जसलाई संसारको माया मोहले उसलाई छुँदैन, छ संसारमा तर ऊ संसारबाट भिन्न छ। राजा जनक जस्ता मुक्त आत्मा। राजा जनक के थिए? थिए रङ्गमञ्च संसारमा, तर उनको मन संसारमा थिएन, त्यसैले विदेह थिए राजा जनक, वैदेही राजा जनक। तपाईँले जनक दर्शन पढ्नुभयो भने थाहा हुन्छ। जनक दर्शन कसैले पढ्नु भएको छ? जनक दर्शन बडो गहिरो ज्ञान छ। जनकजीले दिनुभएको ज्ञान अर्थात् जनकको चिन्तन, जनकको चिन्तन गर्ने प्रक्रिया यो के हो? मुक्त आत्मा। हुन त राजा त भोगमा हुनुपर्ने, संसारमा हुनुपर्ने, तर संसारमा भइकन पनि संसारबाट अलग यस्ता मुक्त आत्माहरू हुन्छन् भने ती मुक्त आत्माहरू यो कलियुग 28औं कलियुगमा चाहिँ विभिन्न ठाउँमा छरिएर रहेका छन्। हो, यो संसार आउनु नपरोस् भन्ने छ, तर जाने बाटो पाएका छैनन्। कसलाई खोज्दा, कसलाई पाउँदा, कसलाई प्राप्त गरेपछि त्यो अलौकिक मार्ग प्राप्त हुन्छ भनेर चिन्न बडो गाह्रो छ। मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धै, हजारौँमा कोही एकले चिन्तन गर्दछ अरे, अनि त्यो चिन्तन गर्ने पनि हजारौँमा कोही एकले मात्रै आफूलाई जान्दछ।
त्यसैले यो बडो गाह्रो छ, तिमीले सम्झाएर लिएर आउनु भनेर 40 वर्षमा परमात्माले जुन दर्शन दिनुभयो, जुन ब्रह्मधाम प्राप्त गर्ने षोडाक्षरी मन्त्र पनि साथमा दिनुभयो, जसलाई भनियो तारतम मन्त्र। के मन्त्र रे? तारतम। तारतम भनेको के हो? सम्बन्ध। आत्मा र परमात्माको सम्बन्धलाई दिलाउने। यहाँ संसारमा पनि सम्बन्ध छ हाम्रो, हामी सबै साइनो लगाएर बसेका छौँ, तर कसको सम्बन्ध रहेछ? यो संसारको शरीरसँगको सम्बन्ध रहेछ। शरीर छुट्ने बित्तिकै के हुन्छ? यो सम्बन्ध सकिएर जान्छ। तर हाम्रो आत्माको सम्बन्ध परमात्मासँग छ, जो कहिल्यै नाश हुँदैन। आत्मा पनि अविनाशी छ, ब्रह्म पनि अविनाशी। नाचिराखो है, नाचिराखो, जय हो।
प्राण प्यारा तिमी छौ मेरा अद्भुत जाल निकाल्यो। प्राण प्यारा तिमी छौ मेरा अद्भुत जाल निकाल्यो। रास लीलायो गर्दै सबमा प्रेमको बंसी बजायो। रास लीलायो गर्दै सबमा प्रेमको बंसी बजायो। नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै बारुली कम्बर भाँचन मनको वेदना हर्दै। श्री राधे। श्यामल सुन्दर रूप देखायो रसायो झलमल पार्यो। श्यामल सुन्दर रूप देखायो रसायो झलमल पार्यो। मुसु मुसु हाँसी बंसी बजाए कस्तो मोहनी लायो। मुसु मुसु हाँसी बंसी बजाए कस्तो मोहनी लायो। नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै बारुली कम्बर भाँचन मनको वेदना हर्दै। राधे। हे नटनागर हे मधुसूदन प्रेमको बंसी बजाओ। हे नटनागर हे मधुसूदन प्रेमको बंसी बजाओ। भवसागरको बन्धनबाट जीवन पार लगाओ। भवसागरको बन्धनबाट जीवन पार लगाओ। नाचन मोहन आँगनमा चुलमुल चुलमुल गर्दै बारुली कम्बर भाँचन मनको वेदना हर्दै। नाचन मोहन आँगनमा चुलमुल चुलमुल गर्दै बारुली कम्बर भाँचन मनको वेदना हर्दै। नाचन मोहन आँगनमा चुलमुल चुलमुल गर्दै बारुली कम्बर भाँचन मनको वेदना हर्दै। बारुली कम्बर भाँचन मनको वेदना हर्दै। बारुली कम्बर भाँचन मनको वेदना हर्दै।
बोलो कृष्ण कन्हैया लाल की। ल बसिहाल्नुहोस् त। ए रामायण हो, के को कविता तँलाई थाहा छैन मान्छे? कसले लेखेको थाहा छ? भानुभक्तले, श्रीकृष्णका नाति, तनहुरङ्गामा जन्मेका, 1871, सबै भन्छ भाइ।
बाफ्रे, मलाई पनि कतै चिन्दछ कि? लक्ष्मीप्रसाद चिन्छ? अँ, चिन्दिनँ। किन, के गरेको छ र उसले भन्दा शाकुन्तला, सुलोचना विशाल खण्ड काव्यहरू लेखेको छ, थाहा छैन? जान्दिनँ भन्छ। हैरान भएर उकालो काटेर माथि पुग्नु हो, घरमा तिर्खा लाग्यो या आमै कोदो टिप्दै रहेछिन्, कतै पानी दिन्छन् कि भनेर ए आमा भनेर बोलाउँदा आमा मस्त कोदो टिप्दै के भन्छन्, तर्छु छार समुद्र आज सहजै भन्ने इरादा गरी भन्छन्। भाइ कसको हो आमा भने जबै रामायण हो नि नानी, भानुभक्तले एउटा घाँसीले अर्तिएर लेखेको भन्छन् ल। अनि देवकोटा चिन्नुहुन्छ? चिन्दिनँ। त्यसो भने पानी चाहिँ दिनुहोस् न त भनेछ। पानी खाँदै गर्दा सोध्दै गएको त ए त्यो मुनालाई छोडेर त्यो लासा जाने होइन, त्यो मदन उतै मरो नि, अँ त्यो चाहिँ थाहा छ भनेछन् आमाले। देवकोटाजीलाई यति दुःख लागेछ, मैले के गरेँ जीवनमा, यत्रो यत्रो लेख लेखेँ, कसले पढिदियो? यदि कसैले पढ्दैन भने मैले लेख्नु के छ? यदि यो ठाउँमा मैले भगवानका लीला लेखेको भए हो, त्यति बेला उनलाई फुट्दछ। उनले अन्तिममा लेख्दछन्, म शून्यमा शून्य सरी बिलाएँ। हेर्नुहोस् है, एक पछाडि राखेको शून्यको मूल्य कति हुन्छ? 10 हुन्छ होइन? अनि 10को पत्र अर्को शून्य राख्यो भने कति हुन्छ? 100 हुन्छ होइन? 100 पछाडि अर्को शून्य राख्यो भने के हुन्छ? 1000। तर एक झिकिदिनुहोस्, अब त्यो तिनवटा शून्यको मूल्य कति हुन्छ? केही छ? हो, त्यो एकलाई छोडियो भने के रहेछ? यी शून्यसँग टाँसिएको शून्यको कुनै पनि मूल्य रहेनछ। त्यसैले उहाँ भन्नुहुन्छ, रहेछ संसार निशा समान, आइन जिउँदै रहँदा ज्ञान। संस्कार मैले सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। शून्यभित्रको शून्यको खोइ त महत्त्व है? म शून्यमा शून्य सरी बिलाए। न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। मैले त्यो एक परमात्मालाई सम्झेर मैले कथन कथेको भए आज घर घरमा गाइन्थ्यो। हेर्नुहोस् त कति मिठो मिठो भजनमा नाचिँदो रहेछ। अनि ती बनाएको भए कविले आज के भएछ, मैले संसारको लेखेँ, महाकवि त पाएँ, तर म शून्यमा शून्य सरी बिलाएँ भने जस्तै यो आत्मा के हो? एक चाहिँ यो आत्मा हो। सुन्नुहोस् है, यो आत्मासँग टाँसिएको शून्य के रहेछ? हाम्रो शरीर रहेछ। शरीरसँग अर्को शून्य के हो? संसार रहेछ। संसारसँग जोडिएको अर्को शून्य के हो? व्यवहार रहेछ। त्यसैले पो हाम्रा हजारौं कर्म रहेछन्। सहस्र श्रीरेखा पुरुष सहस्राक्ष सहस्रपात। अनि परमात्मालाई दिएको हजारौं हजार के भन्दा हजारौं हजार त के हाम्रो शरीरसँग पनि सबै जोडिएका रहेछन्। के शरीरसँग संसारको सम्बन्ध त शरीर छुट्ने बित्तिकै के भयो? संसारको सम्बन्ध छुट्यो। अब रह्यो के? एक आत्मा। त्यो आत्माको सम्बन्ध खोजेनौ भने हो। त्यसैले आत्माको सम्बन्ध त्यो परमात्मासँग लीन गर्नु भक्तिको विषय हो। यस्तो भक्ति ज्ञानलाई अब अगाडि बढाउँदै बढाउँदै सम्वत 1712 सद्गुरुको धाम गमन भयो। उहाँले एक महान शिष्य त्यति बेला त्यहाँका मन्त्रीका सुपुत्र हुनुहुन्थ्यो, तर जो परमात्माको प्रेरणाद्वारा उपस्थित हुनुहुन्थ्यो, नाम थियो संसारको मेहराज। मिहिर भनेको त सूर्य हो, त सूर्यको जस्तै प्रकाश, यथा नाम तथा गुण। उहाँले अब अगाडि उही गुरुको ज्ञानलाई प्रस्तुत गर्दै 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 अगाडि बढ्ने क्रममा 1714 मा साक्षात स्वरूप प्रकट भएर जो ज्ञान ब्रह्मवाणी उतरित हुन थाल्यो, यही ज्ञानलाई दिँदै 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 अब आरबी देशहरूमा पनि दिँदै फर्केर आएर अब सुरतबाट हिजो मेड़ता हुँदै दिल्ली आइपुग्नु भएको छ। अहिलेसम्म 1734 मा हामी पुगेका छौँ। बोलो कृष्ण कन्हैया लाल की। अलिकति इतिहास हामी बुझ्दैछौँ। कहिलेको कुरा अरे? विक्रम सम्वत 1734 को कुरा। आज कति? 2081 हैन? 1734 को कुरा यहाँ भारतको दिल्लीमा, अब अहिले जस्तो एकै राज्य त थिएन, त्यो धेरै राज्य थियो, तर दिल्लीमा राज गर्नेवाला को थियो त्यति बेला? मुगल राजा औरंगजेब थियो। भारतवर्षमा अलग अलग 5 प्रजातिहरूले आक्रमण गरे, जसले हिन्दू दर्शनलाई, हिन्दू संस्कारलाई तहस नहस बनाएका छन्। हामी आज हिन्दू हौँ भन्छौँ, है, तर हाम्रो वेदलाई, वैदिकतालाई धेरै तहस नहस बनिएको छ। तर त्यति हुँदा आज त हामी ज्ञानी थियौँ, हुँदा हुँदै वेस्टर्न कल्चरले हामीलाई खाइसक्न आँट्यो। हामी उतैको संस्कार पाए गर्छौँ, यता त हामीले बिर्सिसकेका छौँ। त्यसैले उजागर गर्नु छ है भक्तवृन्द। बोलो कृष्ण कन्हैया लाल की।